माग्दै बाटो बाटो, गाउँ गाउँ अनि बस्ती बस्तीमा पुगेर माग्दै हिँड्ने यी बुढी आमाको घरमा पुग्दा साँच्चीकै सबैजना भावुक भए। हामी पनि उहाँलाई पछ्याउँदै उहाँको घरसम्म पुग्दा हामी पनि निकै भावुक भयौँ। हजुर,
डायलिसिस गर्नुपर्ने छ, मृगौलाको फेल भएको छ भनेको।
कसको
मेरो छोरीको।
हो?
हजुर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सुशीला गुरुङ हो।
सुशीला गुरुङ।
हजुर। यो चाहिँ उयो
खै
11 नम्बरमा बनाइदिएको यो माग्ने कार्ड।
धरान उपमहानगरपालिका वार्ड नम्बर 11। अनि तपाईँ चाहिँ सुशील निवासी सुशीला गुरुङ। अनि तपाईँ चाहिँ किन यसरी माग्दै हिँड्नुहुन्छ?
माग्दै हिँड्छु बाबु, अब कोही छैन त। मेरो बुढा पनि मरिगयो, मेरो छोरीको बुढा पनि 6-7 वर्ष भयो उनीहरू छुटेको, कहाँ गयो गयो। अनि त्यहाँदेखि अब कोही छैन,
अनि छोरीसँग उयो छैन, छोराछोरी छैनन्?
छोराछोरी छ त 3 जना नानीहरू। अनि म त्यो भाँडा मस्काउँदै थिएँ पहिला त, भाँडा मस्काएर लुगा धोएर पाल्थेँ। अहिले त मेरो छोरी त्यस्तो साह्रो भएपछि त काममा जान पनि पाइनन्, के गर्नु त बाबु, मागेर खानु परेन त।
अनि अहिले चाहिँ छोरीलाई चाहिँ के भएको रे?
के भएको अरे?
मृगौला फेल।
ला,
अब डक्टरहरूले त भन्छ ट्रान्सफर गर भने, म जस्तो मान्छेले कहाँबाट ट्रान्सफर गर्नु, छैन त।
अनि तपाईँ चाहिँ यसरी माग्दै हिँड्नुहुन्छ?
माग्दै हिँड्छु, अब चोर्नु हुँदैन, माग्नु पऱ्यो नि त, के गर्नु।
कहाँ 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 पुग्नुहुन्छ तपाईँ माग्नु?
म केराबारीतिर पुग्छु माग्नु, अनि यो धरानतिर, अनि यता के जाति अरे ऊ के भन्छ सुम्निमा चोकतिर, अनि उयो अमरहाटीतिर, अनि यतातिर माग्दै हिँड्छु।
अँ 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 माग्दै हिँड्नुहुन्छ। के अरे, अनि दिनभरि माग्दा कति जति पैसा हुन्छ?
अब माग्दाखेरि 1500 हुन्छ कहिले कहिले।
1500 मात्र?
हजुर, कसैले 10 रुपियाँ दिन्छ, कसैले 5 रुपियाँ दिन्छ,
1500 मात्रै? अँ
विश्वास गर्दैन होला नि होइन कतिले?
कसैले 50 रुपियाँ दिन्छ। अब विश्वास गर्दैन, कसैले हकार्छ पनि,
किन
गर्छ?
चुप लाग्नु।
किन किन हकार्छ?
तिमीलाई यो यति मागेकोले पुग्छ र, तिम्रो छोरीलाई त्यत्रो व्यथा छ भने त अनि सरकारलाई पनि माग्नुपर्छ, हामीलाई के मागेको भन्छ नि।
अँ अँ
अब चुप लागेर हिँड्नु
ए, मान्छेले त्यसो भन्छ?
कतिले त रक्सी खानुको लागि होला पनि भन्छ होला है,
भन्छ,
रक्सी खानको लागि मागेको होला भन्दैन?
भन्छ नि मान्छेहरू कति।
ए
एकचोटि त मेरो छोरी नै लगेर टेम्पूमा गएको उता केराबारी, अनि अब त्यो
अँ
विश्वास नगरेर।
विश्वास गर्यो, अनि तिनीहरूले नै भन्यो कि अब यसो गरेर गाडीमा मान्छे नलिकन हिँडेर कतिले माग्दै कुखुराको मासु र खसीको मासु र भात रक्सी खाएर हिँड्यो, त्यही भएर तपाईँलाई पनि विश्वास गर्दैन, पैसा दिँदैन।
अँ अँ अँ
अहिले त तपाईँले बिमारी लिएर हिँडेको रहेछ र पो त भनेर त्यतिखेर चाहिँ 4000 उठेको थिएँ।
ए, त्यतिखेर चाहिँ 4000 उठेको थियो।
हजुर, 3-4 घन्टा हिँडेकोले।
ए, अनि अहिले चाहिँ दिनभरि हिँड्दा 1500 उठ्यो।
अब के गर्नु त बाबु,
अनि यो देखाउँदा पनि दिँदैन यो नगरपालिकाको?
15 कहाँको दिन्छ आम्मामा, कति गाली गर्छ कराउँछ, सबैजना माग्ने मात्रै आउँछ सबैजना, कसलाई पुऱ्याउनु र मैले दिएर साध्य हुन्छ।
के के भन्छ? के के भन्छ? अँ
आफू त यहाँ खुट्टा भाँचेर मर्नु आँटेको छ भन्छ कसैले, कसैले मलाई नै क्यान्सर भएको छ भन्छ, कसैले ज्वरो आएर मर्नु आँटेको छ भन्छ।
ए ए
अब के भन्नु, चुप लागेर हिँड्नु पर्यो नि।
अनि गाली पनि गर्छ?
गर्छ
ए, सरकारलाई माग्नुपर्छ, हामीलाई मागेर के पाउँछ भन्छ?
अब हुँदैन। त्यसो भने तपाईँको छोरीको किडनी गएको छ भने त्यो मुला 10 रुपियाँ 5 रुपियाँ 50 रुपियाँ उठाएर पुग्छ भन्छ।
त्यसो भन्छ। अनि तपाईँ यसरी नै माग्दै माग्दै हिँड्दै अनि छोरीको उपचार गर्नुभएको?
अनि पैसा बटुलो, हजुर बटुलो ओऱ्यो, अनि ऊ दबाई पानी गर्यो, ऊ पर गएर हस्पिटलमा गएर दबाई पानी गर्यो।
अँ
डायलिसिस गर्दा त्यो सुई, त्यो डायलिसिसमा डायलिसिस गरिसकेपछि सुईमा पानी हाल्नुपर्छ, त्यो दबाई हाल्नुपर्छ। डायलिसिसको चाहिँ भएको कुरा गर्छु, ढाँट्दिनँ, डायलिसिसको चाहिँ पैसा लिँदैन, कार्ड बनाएको छौँ हामीले।
ए,
यो भने 5 पल्ट
अनि तपाईँको ज्वाइँ चाहिँ कहाँ छ अहिले?
कहाँ छ कहाँ छ ल पत्ता
ज्वाइँ पनि छैन?
कहाँको ज्वाइँ चाहिँ कहाँको?
छैन। ज्वाइँ त यहाँ 15 नम्बरतिर बस्थ्यो, त्यो भाडामा बसेको कहाँ गयो भने अब
अनि ऊ नानीहरू चाहिँ बिजोग भएन अनि?
बिजोग छ। म भाँडा मस्काएर के के गरेर पालेको थिएँ।
अँ
अब अहिले त ऊ छोरी साह्रो भएपछि त।
राख्नु ल, त्यो तपाईँकै घरमा जाउँ न त, हेरौँ ल, हामी हेर्छौँ ल।
हवस् हुन्छ, हवस् हुन्छ।
हुन्छ। तपाईँको घर चाहिँ कति यहाँदेखि कति लाग्छ?
10-15 मिनट छ बाबु, टाढो त्यतिको छ।
त्यति लाग्छ?
हजुर,
हिँड्दै जाँदा पुगिन्छ?
पुगिन्छ हिँड्दै जाँदा।
हो, ल नि त, ल उसो भए हिँड्दै जाउँ न त ल। दर्शकवृन्द, एकजना बुढी आमा माग्दै आफ्नो छोरीको उपचार गर्ने आमा यिनै हुन्।
अनि नानीहरू रहेछ, यो सानो छोरी अनि छोरा, उहाँको छोरी हुनुहुँदो रहेछ। अनि छोरीलाई चाहिँ के भएको रे आमा?
मृगौला फेल भएको बाबु।
मृगौला फेल भएको।
हजुर।
अनि यी दुईजना नानीहरूको बाउ चाहिँ
छैन, 6-7 वर्ष भयो निस्केर गएको, थाहा छैन।
कहाँ छ कहाँ छ थाहा छैन। के थरी थियो यो नानीहरूको बाउ?
तामाङ।
तामाङ थियो।
हजुर।
तपाईँ चाहिँ गुरुङ?
म मेरो बुढा गुरुङ भएपछि गुरुङ, तर म पनि तामाङै भनौँ न।
ए अँ, पहिला चाहिँ तामाङ हुनुहुन्थ्यो, माइत चाहिँ।
हजुर हजुर।
अनि तपाईँको श्रीमान चाहिँ?
मेरो श्रीमान मरेको
ए, के नाम हो आमा तपाईँको चाहिँ?
9 वर्ष त। मेरो नाम सुशीला गुरुङ हो, मेरो बुढोको नाम प्रेम किसन गुरुङ हो।
ए, यता तपाईँको चाहिँ?
हजुर, मेरो नाम अनिता गुरुङ।
अनिता गुरुङ।
हजुर।
अनि कहिलेदेखि यस्तो भएको तपाईँलाई चाहिँ?
भदौदेखि।
यही भदौ?
हजुर, भदौ 7 गतेदेखि।
थाहा पाएको छ त्यति।
हजुर।
अनि तपाईँहरू चाहिँ यहाँ आमा छोरी नानीहरूसँग बस्नु थियो?
हजुर, भाडामा बसेको।
यो पनि भाडा हो?
हजुर
हजुर।
ए, यो झुप्रो पनि
हजुर।
हजुर।
कति तिर्नुपर्छ आमा
यो 1500 तिर्छु महिनाको।
महिनाको? ए, अनि यसरी माग्दै दिनमा तपाईँको 1000-1500 भेला पारेर अनि छोरीलाई उपचार गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर। सक्दिनँ, के गर्नु भए पनि अब जे भने पनि चित्त बुझाउनु पर्छ। अलिअलि माग्यो ल्यायो, दबाई पानी गर्यो, अब के गर्नु त, त्यतिकै मर्नु दिनु सकिँदैन। अब माया लाग्छ आफ्नो छोराछोरीहरू, अब जति सक्दो माग्दै ल्याउँदै दबाई पानी गर्दैछु, के गर्नु, सहयोग त मागी हिँड्छु नि, कसैले दिँदैन, कराउँछ मात्रै सबैले।
कराउँछ मात्रै।
हजुर।
हिँड्दै जानुहुन्छ तपाईँ सहयोग उठाउनु?
हिँड्दै हिँड्दै जान्छु। अब गाडी, हजुर, गाडीमा गयो भने त कहाँ साथ दिएर त गाडीको पैसा तिर्दै ठिक हुन्छ, अनि हिँड्दै जानु पर्यो।
आम्मामा, त्यति टाढो? ए अँ, हिँड्दै जानु पऱ्यो।
हजुर।
अनि दिनभरि माग्दाखेरि कसै कसैले चाहिँ दिन्छ 100 रुपियाँ,
कसै कसैले दिन्छ, दिल हुनेले, नहुनेले 5 रुपियाँ दिन्छ।
5 रुपियाँ दिन्छ,
हजुर। त्यो पनि गाली गरिवरिकन दिन्छ।
अनि 10।
अब के गर्नु त, चुप्पो लागेर हिँड्नु पर्यो नि।
ए, के भन्छन्?
हामीले दिएर पुग्छ र तिमीलाई? तिम्रो छोरी त्यत्रो मृगौलाको फेल भएको मान्छेलाई त सरकारबाट अरू पार्टीबाट मागेर ल्याएर उपचार गर्नुपर्छ। हामीले 5-10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ दिएकोले पुग्छ? के माग्नु त्यति पैसा भन्छ भन्छ।
त्यसो भन्छ। अनि यहाँ खानालाई चाहिँ अनि नानीहरूलाई हेर्नलाई चाहिँ कसले? आफै तपाईँ आफै होला नि?
अलिअलि जुमायो त्यही पैसा खायो नि, अब के गर्नु। अस्ति मेमले, उहाँ मेमले 20 किलो चामल दिनुभएको थियो, त्यही खायौँ।
अनि नानीहरूको स्कुल फीहरू चाहिँ?
स्कुलको फिस लिँदैन मैले, उहाँ गएर सरलाई मेरो दुःखहरू सबै बताएँ।
हजुर।
त्यहाँदेखि उनीहरूले सबै ड्रेसहरू पनि उनीहरूले किनिदिनु भयो, अनि किताबहरू पनि उहाँहरूले नै किनिदिनु भयो।
ए,
अनि पैसा लिनुहुन्न, गाडी भाडा पनि उहाँहरूले नै गरिदिनु भयो।
गरिदिनु भयो।
हजुर।
ए, अब खानु त पर्यो नि त यहाँ।
अनि खानु त पर्यो, अब खानु पर्यो, लाउनु पर्यो, नानीहरूलाई कपीहरू किनिदिनु पर्यो। अब कहिले कहिले त्यस्तै हो, मागेर ल्याएर खान्छु। अब के गर्नु त, अब सहयोग भनेको सबैले माग्छु, अब त्यही हो, अलिअलि दिन्छ, त्यति नै हो, चित्त बुझायो।
अनि छोरीको लागि चाहिँ के किडनी अर्को ट्रान्सप्लान्ट गर्नुपर्छ पर्दैन के भन्यो डाक्टरले?
ट्रान्सफर गर्नुपर्छ भन्नु।
ट्रान्सफर गर्नुपर्छ भन्यो?
हजुर, ट्रान्सफर गर्नुपर्छ भन्नुभयो। अब
कति पैसा लाग्छ भन्यो?
त्यो त केही भनेन।
केही भनेन?
मैले भने अगाडि नै ट्रान्सफर गर्नु त डाक्टर साहेब हामी जस्तो मान्छेले कहाँबाट गर्नु भने नि। अनि चुप लाग्यो।
अनि डाक्टरहरूलाई थाहा छ तपाईँ माग्दै छोरीको फलोअप गर्न ल्याउनुहुन्छ भन्ने कुरा सुनाउनु भयो?
डाक्टरलाई भन्छु नि, हाम्रो कुरा के सुन्छ र त। अब चान्चुने पैसाहरू बुङ बुङ लगेर दिन्छु, अनि अब चान्चुने पैसाहरू अनि कहाँबाट हुन्छ।
ए अँ, त्यो 5, 10 जति जति उठाउनु भयो त्यसरी नै लगेर बुझाउनुहुन्छ।
हजुर। लाबरले बाँधेको हुन्छ, अनि गन्यो ओऱ्यो अनि दियो नि। अनि दबाई दोकानमा त कति खुसी पो हुन्छ, खुचरा नभएको बेलामा यो बोजूले लिएर दियो खुचरा पैसा भन्छ।
ए त्यसो भन्छ।
भन्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म यहाँ 40मा 2 कम।
यहाँ छोरी चाहिँ 38 वर्ष।
हजुर।
हजुर।
तपाईँ चाहिँ आमा चाहिँ
म 62 63 वर्ष।
63 वर्ष पुग्नुभयो।
21 सालले कति भयो
21 साले 63 वर्ष है। अनि यसरी माग्दै हिँडेको चाहिँ कति महिना भयो आमाले?
माग्दै हिँडेको त म असोजदेखि त्यसो गरेको, नभए त पहिला पहिला त माग्दिनँ थिएँ।
ए
अर्काकोमा लुगा धुनु जान्थेँ, भाँडा मस्काउँथेँ, काम गर्थेँ।
काम गर्नुहुन्थ्यो। छोरी राम्रो हुँदा चाहिँ छोरीले पनि काम गर्थ्यो होला नि?
हजुर, काम गर्थ्यो। अब
तपाईँले पनि गर्नुहुन्थ्यो काम?
हजुर।
केमा काम गर्नुहुन्थ्यो?
यस्तै मम्मी जस्तै।
लुगासुगा धुने अरूकोमा त्यसो गर्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि जब छोरीलाई हस्पिटल लानु पर्यो, पैसा धेरै चाहिने भयो, त्यसपछि चाहिँ माग्न निस्किनु भयो।
हजुर, अब
त्यो काम गर्दा चाहिँ कति दिन्थ्यो पैसा?
काम गर्दा त दिनको 150।
दिनको 150 दिन्थ्यो।
तल उ गरे पढार कुरार आँगनहरू सोहोरसार गरेको भने त्यो 50 रुपियाँ थपेर 200 दिन्थ्यो, महिनामा 6000 हुन्थ्यो।
अनि नानीको नाम चाहिँ के हो?
मेरो नाम भूमिका तामाङ।
भूमिका तामाङ।
हजुर।
ए तिम्रो नाम चाहिँ?
इशान राई।
इशान राई।
तामाङ भन्न
हौ, अनि एउटै आमाको राई तामाङ कस्तो खालको हौ?
होइन, तामाङ राई पो भन्छ।
उता राई यता तामाङ।
आमा राई भएर क्या, हाम्रो आमा राई नै हो नि त।
ए आमा राई।
राई भएर, आमा राई भएर राई भन्छ। आमा राई भनेर क्या उसलाई राई नै भन्छ क्या, बोजूको माया गर्छ नि त।
मेरो बाउ त दुईवटा हो कि, खास बाउ त मेरो राई हो, अनि कान्छा बाउ चाहिँ तामाङ हो।
ए अँ ए अँ
मेरो बाउ मरेपछि तामाङसँग पहिला गएको, अनि
अँ
इशान तामाङ भन्न।
अब नागरिकता 21 वर्षको हुँदाखेरि बनाउँदा बाउ पनि थियो नि त।
अँ ए अँ
अनि मेरो बाउ राई हो भनेर कसरी भन्नु, चित्त दुख्छ भनेर तामाङै भनेको नि, त्यही भएर।
ए यिनीहरूको बाउ चाहिँ एउटै हो कि दुईवटा अलग अलग?
हजुर,
यिनीहरू यी नानीहरूको
यिनीहरू दुईजनाको एउटै हो,
एउटै हो।
एउटै हो।
एउटै।
अनि एउटै बाउको सन्तान एउटाले राई भन्छ, एउटाले तामाङ भन्यो, अनि म त अचम्म लाग्यो।
मेरो बाटो त्यही सोचेको।
ए अँ ए अँ तपाईँ राई भन्नुहुन्छ होला अनि। ए अनि स्कुलमा चाहिँ के लेखेको छ नि? तामाङ लेखेको छ कि राई लेखेको छ?
तामाङ तामाङ।
तपाईँको तामाङ लेखेको छ?
हजुर।
तपाईँको पनि होइन होला, अघि राई भन्दै थियो, राई त लेखेको छैन।
बोजूले राई भन्नु लाउनुहुन्छ नि त,
ए
चित्त दुख्छ भनेर।
ए कसको?
बोजूको चित्त दुख्छ?
दुख्छ।
ठिकै छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यो भिडियो धरानबाट पस्किरहेका छौँ। धरान कति नम्बर हो यो?
13।
धरान 13। र धरान 13मा उहाँहरूको साँच्चीकै बिजोग हामीले देख्यौँ, किनभने एकजना बुढी आमाले दिनभरिमा त्यही 150, 5 रुपियाँ 10 रुपियाँ भेला गर्दै यी छोरीलाई उपचार गर्दै गरेको, अनि यी नानीहरूलाई पाल्दै गरेको, जुन कुराले जसको पनि मन छुन्छ। अनि यतिसम्म कि अब जस्तो जो गरिब छ, जो पीडित छ, उसैलाई भगवान्ले पनि ठग्दो रहेछ। किनभने उहाँहरू गरिब त थिए र त्यति बेला दुःख सुख कामसाम गरेर खाँदै थिए, अनि एक्कासी उहाँलाई चाहिँ अब किडनीमा चाहिँ असर परेछ, किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूको यो अवस्था आयो। नरुनु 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 न नरुनु
नौ रुनु हुँदैन हौ, नरु
नरुनु। आमाले यत्रो 63 वर्ष पुगेको आमाले त आँट हार्नु भएको छैन होइन?
अन्त
अन्त होइन, मागेर भए पनि कसरी गरेर हुन्छ, खोजेर भए पनि छोरीलाई उपचार गर्छु भन्नुभएको रहेछ है।
छोरी बचाउँदै
हजुर,
नरुनु क्या है। र यो भिडियो हामी पस्किरहेका छौँ र आमाले दिनभरिमा कति घर नै माग्नुहुन्थ्यो होला र होइन, कति 20-25 घर डुल्नु भ्याउनुहुन्थ्यो आमाले?
20-25 घर थुप्रो डुल्थेँ नि दिनमा।
ए थुप्रै डुल्नुहुन्थ्यो। बाटोमा जो जसलाई भेट्यो त्यसलाई माग्नुहुन्थ्यो होला नि?
बाटोमा त माग्दिनँ थिएँ, घर घरमा गएर।
ए अँ दोकान दोकानमा, यस्तो गाडीहरूमा?
हजुर, दोकान दोकानमा, गाडीहरूकोमा पनि माग्दिनँ थिएँ।
ए
घर घरमा गएर सहयोग दिनुहोस् हजुर, के गर्नु, मेरो छोरी यस्तो यस्तो परेको छ, त्यही भएर मैले मागेको, अलिअलि हजुरहरूले दिएको पैसाले पनि मलाई धेरै हुन्छ, त्यही पैसाहरू जम्मा गरेर दबाई पानी गर्दैछु भन्छु नि।
हजुर।
अब के गर्नु,
अनि त्यसो भनेपछि उनीहरूले 100, 50, 5 रुपियाँ, 10 रुपियाँ दिनुहुन्छ।
हजुर।
अनि गाली पनि दिन्छन्।
गाली पनि गर्छ, कसै कसैले गाली पनि गर्छ। मेरो यहाँ ज्वरो आइरहेछ, मलाई कसले दबाई किनिदिने भन्छ। कसैले मेरो खुट्टा भाँचिरहेछ, म त यस्तो गरेर हिँडिरहेको छु, कहाँबाट ल्याउनु पैसा भन्छ।
त्यस्तो भनेर चाहिँ सहयोग पनि गर्छ?
गर्दैन, चुप लागेर
ए त्यस्तो भन्नेले गर्दैन,
त्यस्तो भन्नेले गर्दैन।
गर्दैन।
जसले केही भन्दैन उसले गर्छ है।
हजुर। अनि कसैले त नबोलिकन बाकसबाट झिकेर दिन्छ, कसैले
कमसेकम गाली गरे नि सहयोग गरे त हुन्थ्यो नि त होइन?
हुन्थ्यो नि, छैन, दिँदैन।
सहयोगै गर्दैन है।
अनि नबोली हिँड्छु। कसैले कराउँदै कति माग्ने पनि आउँछ हौ, दिनभरि माग्ने मात्रै भन्दै 5 रुपियाँ चाहिँ हे गरेर फ्यालिदिन्छ हातमा, त्यो पनि चुप लागेर बोकेर हिँड्नुपर्छ। अब कता मुख लाग्नु मिलेन
के गर्नु अब जस्तो तपाईँ अहिले कति 38 वर्ष पुग्नु भएछ होइन, अब एउटा छोरा एउटा छोरी पनि छ, अनि तपाईँलाई अब यत्रो यही उमेरमा यत्रो ठुलो रोगले समाएछ है, अनि अब आमा यत्रो बुढी आमाले दिनभरि खोज्दै ल्याउँदै तपाईँहरूलाई पाल्दै अझै तपाईँको उपचार गर्दा होइन,
हजुर। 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 हजुर।
के लाग्छ, के अरे कुन दिनको कुन फाप कटाउँदैछु जस्तो त लाग्दैन तपाईँलाई मनमा?
लाग्छ।
लाग्छ। अनि बिचरा त्यो मलाई त पैसा दिनु गाडी भाडा, म त कोसीमा गएर हाम फालेर मर्छु बरु तिमीहरूको छेउमा देखा पनि पर्दिनँ, कति दुःख दिनु आमा तिमीलाई पनि, यस्तो छु म भन्छ नि।
तपाईँको कतिजना छ? यही एउटै छोरी हो?
मेरो 3 जना हो छोरीहरू, तर मेरो जेठी छोरीको पनि त्यस्तै भएको छ, नाति मृगौला फेल भएको छ, तर फेल भन्दा पनि साह्रै गरी भएको छैन, दबाई खाँदा हुन्छ उसको, काठमाडौँदेखि दबाई झिकाएर खुवाउँदैछ। अनि उसको यस्तो डायलिसिस गरेको छैन, अनि अहिले दबाई खाएर अलिअलि मथुरो राम्रो हुँदैछ। अनि अब उतातिर मागौँ भन्यो भने त्यस्तै छ, आफू पनि त्यस्तै, अनि कसलाई चाहिँ माग्नु जानु।
अनि तपाईँहरूको घरै थिएन आमा पहिला पनि?
पहिला मेरो घर सुकुम्बासीमा थियो, मेरो घर दुईवटा बनाएको थियो।
ए
आमा क्यान्सरको बिमार भयो, त्यो गोला गानो काटेर फालो हस्पिटलमा, ब्रिटिसको थियो त्यतिखेर हस्पिटल खुलेको।
ए अँ अँ त्यतिखेर बेचिदिनु भयो त्यो घरहरू पनि?
अनि हजुर, अनि क्यान्सर बिमार भएपछि घरहरू बेचेर आमालाई उपचार गरे, आमा पनि खस्यो, पैसा पनि सिद्धियो।
अँ
अनि
अनि अहिले यहाँ यो झुप्रो पनि भाडामा बस्नु भएको छ।
हजुर, अनि त्यहाँदेखि
यो 1500 भाडा चाहिँ कसले, तपाईँले नै तिर्दै हुनुहुन्छ?
मैले नै तिर्छु, तर यसपालिको त 6 महिनाको भएको छ मलाई पैसा तिर्नु नसकेको। बाउनले अस्ति
15 छका कति?
90 9000।
90, 9000।
बाउन हजुर, अनि पैसा चाहिँ तिर्दैनौ भन्छ।
9000 तिर्नु पर्यो।
अनि दाजु हाम्रो हालत यस्तो भएको छ, अहिले पैसा छैन मसँग, भएको बेलामा दिउँला न भन्छु नि, अब के गर्नु, छैन। अनि कहाँ जानु त नि,
अनि दिउँसो त आमा त अब माग्नु निस्किनु हुँदो रहेछ होइन, नानीहरू स्कुल जान्छन्, तपाईँ त एक्लै होला नि यहाँ?
कहिले एक्लै, कहिले म जाँदिनँ,
हजुर। अहिले
ए
कहिले जान्छु, पालै पिलो।
अनि फोन त गर्नुहुन्छ आमालाई तपाईँ?
एउटा मात्रै फोन छ,
एउटा मात्रै छ फोन।
ए एउटा मात्रै छ फोन, त्यो चाहिँ कसले बोक्नुहुन्छ?
हजुर।
मैले कहिले यसले बोक्छ, कहिले मैले बोक्छु।
ए तपाईँले बोक्नुहुन्छ?
हजुर।
त्यो ठुलो मोबाइल थियो, त्यो बिग्रिएर ठ्याकठ्याक्कै मोबाइल अस्ति 1100मा किनेको, ए 1100 भन्दै थियो, 1000 रुपियाँ 50 पैसामा किनेको थियो।
ए अँ
त्यो पनि कहाँ पो छ कतातिर।
ल यस्तो।
अनि त्यस्तै गरेर जिन्दगी बिताइरहेको छौँ बाबु, के गर्नु त अनि।
हजुर,
अब
सम्पूर्ण दर्शक महानुभावहरूमा म यी बुढी आमाले गर्नुभएको सङ्घर्ष, उहाँको यी नाता नातिना अनि उहाँको छोरी हो। अब श्रीमान पनि छैन, ज्वाइँ पनि छैन, त्यही बुढी आमाले छोरीलाई उपचार गर्दै गर्दा, नानीहरू हेर्दै गर्दाखेरि है, उहाँले यसरी सहयोगहरू माग्दै गर्दाखेरि हामी पनि तपाईँहरूलाई सहयोग नै मागिरहेका छौँ कि यी बुढी आमाले यसरी घर घरमा हिँड्न नपरोस् होइन, तपाईँले गर्नुभएको सहयोगले गर्दा उहाँको छोरीको उपचार होस् भन्ने हिसाबले हामीले यो भिडियो उठाउन मन लागेर उहाँहरूसँग यो कुराकानी गरेर तपाईँहरूमाझ पस्क्यौँ। आमाको एकाउन्ट नम्बर छ?
तपाईँको? खोल्नु भएको छ
एकाउन्न।
Bank account.
Bank account?
ए उयो भत्ता थापेर खान्छु।
त्योमा मिल्दैन। अर्को एकाउन्ट छ कि छैन?
छैन।
अर्को एकाउन्ट खोल्नु भएको छैन?
छैन।
त्यो सामाजिक भत्ता लिनु हुने एकाउन्ट होला होइन, त्यो चाहिँ चलाउनु मिल्दैन रहेछ।
हजुर।
अर्को एकाउन्ट खोल्नु भएको छैन है?
छैन।
ठिकै छ, उहाँहरूको एकाउन्ट नखोलिन्जेलसम्म हामी हाम्रै नम्बरमा हामीलाई कल गर्नु होला। अनि भोलि अथवा पर्सि कहिले हुन्छ एउटा एकाउन्ट नम्बर चाहिँ खोल्नु ल आमा।
हस् हुन्छ।
ल, हामी यो भिडियो तपाईँहरूमाझ पस्किन्छौँ भने उहाँहरूसँग थप फलोअप पनि हामी लिनेछौँ। योभन्दा बिजोग हुने ठाउँ छैन उहाँको। र जतिसुकै मान्छेलाई पीडा परे पनि एउटा पाठ चाहिँ सिक्नुपर्छ, जस्तोसुकै परिस्थितिमा पनि आफूले आफूलाई सम्हाल्न चाहिँ सक्नुपर्छ है भन्ने कुरा चाहिँ यहाँ आमाबाट चाहिँ हामीले सिक्न जरुरी छ। मैले चाहिँ यही बुझेँ। यति भन्दै बाँकी थप फलोअप हामी उहाँहरूसँग गर्दै जानेछौँ। हस् त, धन्यवाद।